प्रभु येशू मसीहको पवित्र नाउँमा मसीह अभिवादन, जय मसीह भन्दछु। र तपाईँले म सँगसँगै निकाल्नुहोस् र लुकाको पुस्तक हामी 9 अध्यायको 37 देखि लिएर हामी 43 सम्म पाठ गर्नेछौँ। भोलिपल्ट जब येशू र ती चेलाहरू पहाडबाट ओर्लनुभयो, एउटा ठूलो भिड उहाँलाई भेट्न आयो। भिडबाट एकजना मानिसले कराएर भन्यो, "गुरुज्यू, म तपाईँसँग बिन्ती गर्दछु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, किनकि त्यो मेरो एकमात्र छोरा हो। हेर्नुहोस्, एउटा दुष्ट आत्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई ऐठाउँछ र त्यसले फिज काड्न लाग्छ। त्यसलाई लछार पछार पारेर बल्ल बल्ल छोड्छ। त्यस दुष्ट आत्मालाई निकालिदेऊन् भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्।" तब येशूले जवाब दिनुभयो, "ए अविश्वासी र हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीहरूलाई कतिसम्म सहौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ। तर त्यो आउँदा आउँदै भूतात्माले त्यसलाई पछाडि हाल्यो र ऐठन लाग्यो। तर येशूले त्यस अशुद्ध आत्मालाई हकार्नुभयो, त्यस बालकलाई निको पारेर त्यसका बाबुलाई सुम्पिदिनुभयो। परमेश्वरको महानता देखेर तिनीहरू सबै छक्क परे। आमेन। परमेश्वरलाई धन्यवाद होस् र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी परमेश्वरको चरणमा हामी आइकन हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ, लुका रचित सुसमाचार 9को 37 देखि 43 सम्म। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस्, हामी सबैलाई तपाईँको आशिषमा राख्नुहोस् र यो वचन हृदयको पाटीमा लेखिदिनुहोस् पवित्र आत्मा, जस अनुसार हामी दिन व दिनको जीवनमा तपाईँको वचनलाई मरण गर्दै, तपाईँको वचनलाई सिरोपर गर्दै, तपाईँको वचनको आज्ञा पालन गर्दै हामी जिउन सकेका हौँ र तपाईँबाट आशिष प्राप्त गर्न सकेका हौँ। धन्यवाद यी सबै कुराको लागि। म बोल्ने, सुन्ने हामी सबैलाई तपाईँको वचनद्वारा अनुग्रह, शान्ति र आशिष मिलेको होस्। प्रार्थना चढाउँछु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र आज म तपाईँहरूलाई विश्वास शीर्षक अन्तर्गत अनि विश्वास चाहिँ को प्रकारको बारेमा यहाँहरूलाई परमेश्वरको वचनबाट आज परमेश्वरको आशिष म बाँड्नेछु। र यहाँ हामीले लुका रचित सुसमाचार 9को 37 देखि लिएर 43 सम्म हामीले पाठ गरेका छौँ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि लुका चाहिँ प्रेरित पावलको घनिष्ठ मित्र थिए र उनी एउटा इतिहासकार अनि उनी एउटा वैद्य, डाक्टर र परमेश्वरको असल एउटा भक्तजन, र उनले प्रभु येशू ख्रीष्टले बताउनु भएको कुरा मर्कुसको सुसमाचारबाट, र उनले चाहिँ त्यसरी पुनः लेखन गरेको हामी यहाँ पाउँदछौँ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि लुकाले चाहिँ गैर यहुदीहरूलाई दृष्टिगत गरेर सबै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकुन् भनेर प्रभु येशू ख्रीष्टले गर्नुभएका महान कार्यहरू, बोल्नुभएका कुराहरूलाई लेख्ने काम, लिपिबद्ध गर्ने काम गरे, जसलाई हामी लुका रचित सुसमाचार हामी भन्दछौँ। र यहाँ यस खण्डमा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि एउटा व्यक्तिको, यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि एउटा व्यक्तिको छोरा चाहिँ एकदमै दुष्ट आत्माले, भूतात्माले पक्रिन्थ्यो अनि ऊ एकदमै अबनर्मल रहन्थ्यो, ऊ लडिहाल्थ्यो, एकदमै ऐठन हुन्थ्यो, होइन, एकदमै काक्रा कुक्रुक हुने, ऐठन हुने, त्यो बिमारीले भेटेको थियो। अनि चेलाहरू कहाँ लग्यो, अनि त्यो निको भएन, अनि प्रभु येशू ख्रीष्ट कहाँ ल्याएको हामी पाउँदछौँ। र यस खण्डमा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले प्रयोग गर्नुभएको शब्द चाहिँ अविश्वासी र हठी पुस्ता भनेर चाहिँ यहाँनिर दिएको छ। र यस खण्डमा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि विश्वासद्वारा हरेक आश्चर्य कर्म चाहिँ को निम्ति चाहिँ विश्वासको आवश्यकता पर्छ भन्ने कुराहरू यहाँनिर प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। आज म तपाईँहरूलाई यस खण्ड र विभिन्न खण्डबाट विश्वासको प्रकारको बारेमा यहाँहरूलाई बताउनेछु। पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ विश्वास चाहिँ तीन प्रकारको विश्वास रहन्छ है। तीन प्रकारको विश्वास, विश्वास तीन प्रकारको। एउटा चाहिँ तीन प्रकारका मानिसहरू हुन्छन्, हैन। एउटा चाहिँ विश्वासै नगर्ने, अविश्वास, हैन। कुनै कुराहरूमा पनि प्रभु येशू ख्रीष्टको राज्यको सुसमाचार हामीले भन्यौँ भनेदेखि उनीहरूले चाहिँ विश्वासै गर्दैन। अहिले पनि हामीले प्रभु येशू ख्रीष्टबाटको जीवनको बारेमा हामी बताउँदछौँ र मानिसहरूले विश्वास गर्दैन, अविश्वासी पुस्ता। र यहाँनिर प्रभु येशू ख्रीष्टले प्रयोग गर्नुभएको शब्द चाहिँ अविश्वासी, अर्थात् विश्वास नगर्ने व्यक्ति। यिनलाई जति नै गरे पनि, जति नै भने पनि यस्ता मानिसहरू चाहिँ विश्वास गर्दैन। र हामीले, तपाईँ हाम्रो वरपर पनि यस्ता मानिसहरू हुन्छन् जसलाई हामीले सुसमाचार सुनाउँछौँ, तर उनीहरूले के भन्छ भनेदेखि, को मान्छे चाहिँ स्वर्गमा गएछ, स्वर्गमा गएको जानुभएको छ तपाईँ, स्वर्ग पुगेर आउनुभएको छ र स्वर्गको कुरा गर्नुहुन्छ भनेर हामीलाई उल्टा प्रश्न गर्दछ। र यहाँ हामीले परमेश्वर प्रभु येशू ख्रीष्टले बताउनु भएको कुरा चाहिँ अविश्वासी र हठी पुस्ता भनेको चाहिँ विश्वासै नगर्ने, परमेश्वरको वचनमा, परमेश्वरको महान कार्यको बारेमा विश्वास नगर्ने अविश्वासी पुस्ताहरू चाहिँ हाम्रो बीचमा छ। र तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ ती अविश्वासी र हठी पुस्ताहरूको बीचमा चाहिँ विश्वास गर्ने पुस्ताको रूपमा परमेश्वरले तपाईँ र मलाई यस धरतीमा राख्नु भएको छ। र यस्ता मानिसहरू चाहिँ जसले परमेश्वरको आश्चर्य काम, परमेश्वरले गर्नुभएको योजना, दिनुभएको अनन्त जीवनलाई विश्वास गर्दैन र यिनीहरू चाहिँ परमेश्वरको वचनप्रति र परमेश्वरको महान कार्यप्रति उनीहरू चाहिँ विश्वास गर्दैन। अनि यस्ता विश्वास नगर्नेलाई चाहिँ अविश्वासी र हठी पुस्ता भनेर प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। तपाईँले पुरानो नियममा पनि हेर्नुभयो भनेदेखि पाउनुहुन्छ कि परमेश्वरले जल प्रलय गर्नुभन्दा अगाडि, जल प्रलयद्वारा नष्ट, पृथ्वीलाई नष्ट गर्नुभन्दा अगाडि परमेश्वरले नोआसँग बोल्नुभयो र नोआलाई परमेश्वरले पानी जहाज एउटा बनाउनको निम्ति उहाँले निर्देशन दिनुभयो। र नोआले पानी जहाज परमेश्वरले बताए अनुसार चाहिँ बनाए। र उनको जीवनमा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उनमा पुरा परमेश्वरप्रति विश्वास थियो। र उनले परमेश्वरले बताउनु भएको कुरा, उनले जे जुन निर्देशन थियो, जे जस्तो तरिकाले बनाउन परमेश्वरले भन्नुभएको थियो, त्यस्तै तरिकाले उनले बनाए। र त्यहाँनिर सबै जीव जन्तुहरू जोडी जोडी, सबै पशु पन्छीहरू सबै हाले। र उनले त्यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उनले त्यहाँ सबै मानिसहरूलाई बोलाए, "आओ, जल प्रलय हुँदैछ, नष्ट हुँदैछ, तिमीहरू आओ, जहाजमा चढ। जहाजमा चढ्ने मानिसहरू जति बाँच्ने छन्।" तर त्यतिखेरका अविश्वासी र हठी पुस्ताहरूले विश्वास गरेन, हाँसे, गिल्ला गरे, हैन? नोआ बुढाको दिमाग खुस्कियो, यत्रो घाम लागिरहेको छ, पानी पर्छ, ठुलो वर्षा हुन्छ, जल प्रलय हुन्छ भनिरहेछ, यसको दिमाग खुस्कियो, हैन? यो बुढा मान्छेको दिमाग सड्कियो भनेर हाँसे, गिल्ला गरे। त्यहाँनिर पानी जहाजभित्र पस्न मानेन, विश्वासै गरेन। अनि तपाईँले हेर्नु भने पाउनुहुन्छ, त्यसको परिणाम चाहिँ ती सबै जो जसले गिल्ला गरे, जो जसले विश्वास गरेनन्, तिनीहरू जल प्रलयमा डुबेर मरे। जसरी पृथ्वी नष्ट भयो, उनीहरू पनि नष्ट भएको हामी पाउँदछौँ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ हामी अविश्वासी र हठी पुस्ताहरूको बीचमा छौँ। उनीहरूको बीचमा चाहिँ एउटा पूर्ण विश्वास भएको विश्वासी जीवन जिउन पर्दछ। र यस्ता अविश्वासका कुराहरूबाट हामी एकदम अलग रहन पर्दछ। यहाँ पहिलो तपाईँले हेर्नु भने पाउनुहुन्छ, विश्वासको प्रकार तीन प्रकारको विश्वास भएको मानिस हुँदछ। पहिलो चाहिँ विश्वास नगर्ने मानिस, अविश्वास। दोस्रो चाहिँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि अल्प विश्वास, आधा विश्वास है। मत्ती रचित सुसमाचार 14को हामी 21 र 14को हामी 22 देखि लिएर 31 सम्म यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि येशू पानीमाथि हिँड्नु भएको। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने, "यो त भूत हो।" र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, "साहस गर, म नै हुँ, नडराऊ।" पत्रुसले उहाँलाई भने, "हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउन आज्ञा दिनुहोस्।" उहाँले भन्नुभयो, "आऊ।" पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, "हे प्रभु, मलाई बचाउनुहोस्।" तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, "ए अल्पविश्वासी, किन शङ्का गर्यौ?" जब उहाँ डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, "साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ।" यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पत्रुसको चाहिँ अल्प विश्वास, आधा विश्वास। अनि आज धेरै विश्वासीहरू चाहिँ यो अल्प विश्वासको रोगले पीडित भएको छ। प्रार्थना गर्छ तर मनमा शङ्का हुन्छ। अनि परमेश्वरको आश्चर्य कर्महरूको महसुस गरेको छ, तर त्यो अनुसारको पूर्ण विश्वास गरिरहेको हुँदैन। आज धेरै विश्वासीहरू चाहिँ अल्प विश्वासको रोगले पीडित छन्। प्रार्थना पनि शङ्का गरेको छ, परमेश्वरको वचनमा पनि कतिचोटि शङ्का गरेको छ, अनि परमेश्वरले गर्नुभएको आश्चर्य कर्मप्रति पनि कतिचोटि अल्प विश्वास गरेको छ, शङ्का गरेको छ। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि एउटा उदाहरण पत्रुसको, हैन? प्रभु येशू ख्रीष्ट समुद्रमा हिँडेर आइरहनु भएको थियो। अरूले हेर्छ, सबै चेला र अरू सबैले हेर्छ, उनीहरू डराए, यो त भूत रहेछ, विश्वासै गरेन, हैन? प्रभु नजिक आउनुभयो, नजिक आएपछि प्रभुले भन्नुभयो, सबैजना डराए, यो त भूत हो, हैन? हामी त येशू प्रभु हाम्रो गुरु जस्तै भूत देखिरहेका छौँ। अनि तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई भन्नुभयो, "साहस गर, मै हुँ, नडराऊ।" जब प्रभु येशू ख्रीष्ट बोल्नुभयो, तब त्यहाँनिर चाहिँ उनीहरू चुप लागे। अनि पत्रुसले चाहिँ एकदम हौसिएर, होइन, "हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्।" यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ, पत्रुसले चाहिँ एउटा कुरा चाहिँ प्रभु येशू ख्रीष्टलाई जाँचेको कुरा, तपाईँ नै हुनुहुन्छ भने चाहिँ मलाई पानीमाथि आउने, पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। अनि प्रभुले भन्नुभयो, र पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, समुद्रमाथि हिँड्न लागे। ऊ त्यहाँ डुङ्गाबाट झर्यो अनि हिँड्न लाग्यो। जब वरपर छालहरू हावा आएको थियो, बतास चाहिँ अपोजिट साइडबाट, विपरीत दिशाबाट चाहिँ बतासहरू आइरहेको हुनाले, समुद्री बतास आएको हुनाले छालहरू जब वरपर देखेपछि चाहिँ ऊ डराए, हैन? र डराएपछि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, जब डरायो, डराएपछि त उनी त डुब्न लाग्यो। नडराइन्जेलसम्म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हिँडिन्जेलसम्म ऊ समुद्रमाथि हिँड्न सकेको थियो। त्यो अचम्मको काम उसको जीवनमा उसले महसुस गरिरहेको थियो। ऊ समुद्रमाथि हिँडिरहेको अरू चेलाहरूले देखिरहेको थियो। तर जब दायाँ र बायाँबाट चाहिँ विपरीत बतास उर्लिएर आयो, समुद्रको छालहरू उर्लिएर आइसकेपछि चाहिँ उनले त्यो बतास वरपर हेरिसकेपछि डराए। जब डरायो, जब येशूलाई हेर्न पर्ने, प्रभुलाई हेर्न पर्ने, उसले बतासलाई हेर्यो। प्रभुमा साहस गर्न पर्ने बतासलाई हेरेर डराएर मलाई डुबाउने रहेछ भन्ने उसलाई शङ्का लाग्यो। जब त्यो शङ्का लाग्यो, ऊ त्यहाँ डुबेको हामी पाउँदछौँ। अनि जब डुब्न लागे, उसले चिच्याए, "प्रभु, मलाई बचाउनुहोस्, म त डुब्न लागे, अब त म मर्छु, मर्न लागे।" अनि यहाँ प्रभु येशू ख्रीष्टले झट्टै हात पसारेर तिनलाई समातेर निकाल्नुभयो, भन्नुभयो यहाँनिर, "ए अल्प विश्वासी, किन शङ्का गर्यौ?" आज धेरै विश्वासीहरू, धेरै प्रभुका जनहरू, धेरै सेवक सेविकाहरू यो अल्पविश्वासको रोगले पीडित भएका छन्। जसरी पत्रुसले शङ्का गर्यो, त्यसरी नै शङ्का गरिरहेका छन् र आश्चर्य कर्मको महसुस उनीहरूको जीवनमा, हाम्रो जीवनमा हामीले गर्न सकेका छैनौँ। किन? किनभने हामी अल्प विश्वास भनेको चाहिँ शङ्का गर्ने, विश्वास त गर्ने, साथसाथै शङ्का पनि गर्ने। जब हामी परमेश्वरको आश्चर्य कर्म, परमेश्वरको काम, परमेश्वरले गर्नुभएको शक्तिशाली काम, परमेश्वरले बोल्नुभएको वचन, दिनुभएको प्रतिज्ञालाई माथि हामी शङ्का गर्दछौँ भने हाम्रो जीवनमा आश्चर्य कर्म, हाम्रो जीवनमा शक्तिशाली काम, हाम्रो जीवनमा आशिषमय काम हुन सक्दैन। त्यसलाई रोक्ने कुरा भनेको चाहिँ हाम्रो शङ्का हो। हामीले परमेश्वरप्रति गरेको शङ्काले नै हाम्रो आशिषहरू रोकिन्छ। हाम्रो जीवनमा आश्चर्य कर्महरूको अनुभूति हामीले गर्न सक्दैनौँ। हाम्रो जीवनबाट शक्तिशाली कामहरू हुन सक्दैन, किनकि जब हामी शङ्का गर्दछौँ, शङ्काले परमेश्वरको शक्तिशाली कामलाई बाधा पुग्ने काम र त्यो शक्तिशाली काम हाम्रो जीवनमा हुन नदिनको निम्ति चाहिँ शैतानले जहिले पनि तपाईँ र मेरो जीवनमा शङ्का हालिदिन्छ, शङ्काको बिउ हालिदिन्छ। अस्ति हामीले योभन्दा अगाडिको हामीले वचन सुनेका थियौँ, परमेश्वरमा कुनै कुरा असम्भव छैन। परमेश्वर सबै कुराको सम्भवका परमेश्वर हुनुहुन्छ। त्यो सबै कुरा सम्भव बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो बनाउने चिज चाहिँ हाम्रो विश्वास हो। जब हामी विश्वास चाहिँ आधा विश्वास गर्छौँ, विश्वासमा शङ्का गर्छौँ, उपशङ्का गर्छौँ, परमेश्वरको महिमामय काम, परमेश्वरको आश्चर्य काम, परमेश्वरको शक्तिशाली काम हाम्रो जीवनमा हामीले महसुस गर्न सक्दैनौँ। यहाँ तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। र यहाँ तपाईँले हेर्नुभयो भने मर्कुसको पुस्तकमा हामी 17 अध्यायको हामी, माफ गर्नुहोस्, मर्कुसको पुस्तकमा हामीले हेऱ्यौँ भने यहाँ पाउँदछौँ। र यहाँनिर मर्कुसको पुस्तक, हामीले अघि लुकाको पुस्तक हेऱ्यौँ, मर्कुसको पुस्तक 9को 14देखि लिएर हामीले 21सम्म हेऱ्यौँ भने यहाँ पनि हामीले पाउँदछौँ। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यहाँनिर परमेश्वरको वचनमा यहाँनिर शङ्का गर्ने कुराहरू, जब परमेश्वरको वचनमा शङ्का गर्दछौँ भनेदेखि त्यहाँ चेलाहरू कहाँ त्यो मानिस, त्यो उसको छोरा चाहिँ चेलाहरू कहाँ पनि लिएर गएको हामी पाउँदछौँ। त चेलाहरूले चाहिँ भूतात्मा निकाल्न सकेन। किन सकेन भन्दाखेरि त्यहाँ उनीहरूप्रति चाहिँ उनीहरू चाहिँ त्यहाँ पूर्ण विश्वासमा थिएन। जब पूर्ण विश्वासमा रहँदैन, तब परमेश्वरको महान कार्य गर्न सक्दैन। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि त्यो व्यक्तिले भन्दछ, तपाईँको चेलाहरू कहाँ ल्याए? मत्ती रचित सुसमाचार 17को 16मा हामीले हेऱ्यौँ भने, मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। किन सकेनन् भन्दाखेरि त्यहाँनिर चाहिँ शङ्का, त्यहाँ अल्प विश्वास, त्यहाँ पूर्ण विश्वास थिएन। तपाईँले मर्कुसको 9 अध्याय 14देखि हेर्नु भने त्यहाँ पनि पाउनुहुन्छ। लुकाको पुस्तकमा पनि 9को 37देखि पनि तपाईँले 43सम्म तपाईँले त्यहाँ पनि पाउनुहुन्छ। सकेन, किन सकेन भन्दाखेरि अल्प विश्वासको रोगले त्यहाँ सतायो। जब तपाईँ र मेरो जीवनमा पूर्ण विश्वास हुँदैन, तपाईँ र मैले गरेको प्रार्थनाको शक्तिशाली काम चाहिँ हाम्रो जीवनबाट हुन सक्दैन। परमेश्वरको वचन हिब्रू 11को 6मा हेर्नु भने त्यहाँ पाउनुहुन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। जब परमेश्वर प्रसन्न हुनुहुन्न भने परमेश्वरबाट आउने आश्चर्य कर्म र परमेश्वरबाट प्राप्त हुने शक्तिशाली आत्माको काम त्यहाँ चाहिँ हुन सक्दैन, त्यहाँ गर्न सक्दैन। चाहे त्यो रेभरेन्ड होस्, चाहे त्यो प्रेरित, अहिले थुप्रै थुप्रै सेवकाईहरू, सेवकहरू रहनु भएको छ, प्रेरितहरू, कतिजनाले अगमवक्ता आफैले घोषणा गर्नुभएको छ, अगमवक्ताहरू, कतिजना शिक्षकहरू। शक्तिशाली कामको निम्ति चाहिँ चाहिने कुरा भनेको चाहिँ विश्वास हो। बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। त्यसकारण तपाईँ र मैले याद गर्न पर्ने, अल्प विश्वासको रोगले पीडित यदि तपाईँ र म छौँ भने तपाईँ र मैले अल्प भन्ने शब्द चाहिँ परमेश्वरमा प्रार्थना सहित हटाउनु पर्छ। अल्प शब्द जोडिनुको कारण चाहिँ शङ्का हो। जब हामी शङ्का गर्दछौँ, परमेश्वरको वचनमा प्रति शङ्का गर्छौँ, परमेश्वरको आश्चर्य कामप्रति शङ्का गर्छौँ, प्रार्थना गर्दा प्रार्थनामा शङ्का गर्छौँ, त्यसले चाहिँ अर्को उपमा जोडिन्छ, त्यो चाहिँ हो अल्प विश्वासी। जसरी पत्रुसलाई प्रभु येशूले भन्नुभयो, ए अल्प विश्वासी। आज तपाईँ र मलाई पनि, यदि तपाईँ र मैले पनि शङ्का गरेका छौँ भने प्रभुले तपाईँ र मलाई पनि ए अल्प विश्वासी भन्दै हुनुहुन्छ। उहाँको वचन आज आएको छ अनि तपाईँ र मलाई पनि यो भन्दै हुनुहुन्छ, ए अल्प विश्वासी, शङ्का किन गरिस्, शङ्का हटा। त्यसकारण तपाईँ र मैले याद गर्न पर्ने कुरा, दोस्रो कुरो चाहिँ अल्प विश्वास। तेस्रो कुरा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पूर्ण विश्वास भएको व्यक्ति। मत्ती रचित सुसमाचार हामी हेर्नेछौँ यहाँ, मत्ती रचित सुसमाचार हामी 17 अध्यायको 17को 20मा हेऱ्यौँ भने यहाँ पाउँदछौँ, तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन, र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। इम्पोसिबल भन्ने कुरा हुने छैन, किनकि म परमेश्वर सम्भवका परमेश्वर हुँ। मलाई पूर्ण विश्वास गर्यौ भने असम्भव भन्ने कुरा हुने छैन, प्रभुले भन्नुभएको कुरा। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा, परमेश्वरको वचन हामी त्यसरी नै मत्ती रचित सुसमाचार 21को 21 र 22 हामीले हेऱ्यौँ भने यहाँ पाउँदछौँ। येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखालिएर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। जे विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। यहाँ हामीले हेऱ्यौँ भनेदेखि शङ्का गरेनौ, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने यो डाँडालाई उखेलेर समुद्रमा खस भन्यो भने सो हुनेछ। त्यसको मतलब चाहिँ डाँडा नै पक्लक्क उक्लेर समुद्रमा खस भनेर भन्नुभएको होइन। सिम्बोलिक यहाँ हामीले हेऱ्यौँ भनेदेखि असम्भव भन्ने कुराहरू चाहिँ सम्भवमा परिणत हुन्छ भन्ने कुरा हो। असम्भव थियो नि। हामीले यो भन्दा अस्तिको आराधना सेवामा हामीले सुन्यौँ होइन, इजरायलीहरूलाई लाल समुद्र दुई फ्याक हुनु भनेको त असम्भव कुरा हो नि। तर दुई फ्याक भयो त, ओभानो भूमिमा लाल समुद्र त उनीहरू त त्यहाँनिर पारी वारपार त ओभानो भूमिबाटै हिँडेर गयो त, सम्भव भयो नि। उनीहरूले परमेश्वरमा विश्वास गरे, भरोसा गरे, मासु खानु मन लाग्यो, स्वर्गबाट आकाशबाट बटाई परमेश्वरले दिनुभयो। भोक लाग्यो, मन्ना दिनुभयो। तपाईँले हेर्नु भने यरीहोको पर्खाल बिना हतियार ढलेको हामी पाउँदछौँ। पर्खाल गर्लाम गुर्लुम ढल्यो त्यो। कुनै कुरा असम्भव छैन भनेको कुरा चाहिँ यो कि जब हामी पूर्ण विश्वास गर्दछौँ परमेश्वरमा, जब हामी विश्वास गर्दछौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म काम गर्नुहुन्छ, आश्चर्य काम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनबाट शक्तिशाली काम गर्नुहुन्छ। तपाईँले यो बेलामा कोभिडको पेसेन्टहरू धेरैजना यो दोस्रो लहरमा हामीले गुमाउनु पर्यो है। र डाक्टरहरूले एउटा कुरा के भनेथ्यो भन्दाखेरि, भनिरहेछ भन्दाखेरि चाहिँ कोभिडसँग लड्नको निम्ति चाहिँ आफ्नो भित्र इच्छा शक्ति, विश्वास चाहिँ त्यो दह्रो हुनुपर्छ अरे कि। जब त्यो विश्वास, इच्छा शक्ति दह्रो भयो भनेदेखि चाहिँ त्यसले के गर्छ अरे भन्दाखेरि त्यो भित्री इच्छा, त्यो इच्छा शक्ति होइन, म बाँच्छु भन्ने विश्वास, आफूले आफूलाई विश्वास गर्ने, त्यसले चाहिँ इम्युनिटी पावरहरूलाई चाहिँ स्ट्रेन्थ बलियो बनाउँछ अरे के। म त मरि नै हाल्छु, म त मरि नै जान्छु भनेर चाहिँ हरेस खाने होइन, म त जिब्रै टोक्छु, ए म त मर्ने नै हो, म केही पनि खाँदिनँ भन्ने मान्छेहरू चाहिँ धेरै गए भनेर डाक्टरहरूले बताइरहेछ। अनि यहाँ हाम्रोमा पनि हुनुहुन्छ होइन, कोभिडलाई जित्ने, कोभिडमाथि विजय प्राप्त गर्ने योद्धाहरू हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ होइन कस्तो महसुस हुन्छ भनेर। मेरो साथीहरूले पनि, धेरै साथीहरूले भन्यो, तर उनीहरू मलाई, रेभरेन्डज्यू, मलाई खानै मन लाग्दैन थियो, खाना देख्दा पनि उल्टी हुने, तर मैले चाहिँ म परमेश्वरमा भरोसा गरेर म बाँच्न पर्छ, परमेश्वरको सेवा गर्नुपर्छ भने मैले खाएँ, उहाँहरूले भन्नुभयो कि। किन भन्दाखेरि परमेश्वरले मलाई जीवन दिनुहुन्छ अनि मैले यो काम गर्नुपर्छ भने पूर्ण विश्वास जब परमेश्वरमा रहन्छ भने परमेश्वरले हाम्रो विश्वासलाई कदर गर्नुहुन्छ। कुनै त्यस्तो कुरा छैन। असम्भव भन्ने कुरा यहाँ हामीले यहाँनिर परमेश्वरको वचनमा लेखिएको छैन। त्यो डाँडामालाई पनि उखेलिएर समुद्रमा खस भन्नु पनि हुनेछ। अनि यहाँनिर अझै जोड्नु भएको कुरा प्रभुले भन्नुभएको छ 22मा, मत्ती रचित सुसमाचार 21:22मा, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। त्यसकारण तपाईँ र मैले विश्वास सहित कुनै शङ्का नगरिकन अनि तपाईँ र मेरो नाम हामीलाई चिन्ने नै विश्वासी नामले चिन्छ। अनि नाम चिन्ने चाहिँ सबैले विश्वासी, अनि हाम्रो मन चाहिँ अल्प विश्वासी, कहिलेकाहीँ अविश्वासी भयो भने हाम्रो जीवन चाहिँ आशिषमय हुँदैन। तपाईँले हेर्नु भने पाउनुहुन्छ होइन, प्रभु येशू ख्रीष्टको चेला मध्ये दिदिमस भन्ने थोमा, प्रभु येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि चेलाहरूको बीचमा देखा पर्नुभयो। दिदिमस भन्ने थोमा थिएन। अनि उनले के भन्छ, अरूले सबैले सुनायो होइन, खुसी भएर सुनायो, प्रभु येशू ख्रीष्ट उहाँ त बौरी उठ्नुभएको छ, हामीले देख्यौँ भन्छ। उसले के भन्छ, म त विश्वासै गर्दैन, जबसम्म त्यो किल्लाले छेडेको डोबमा मेरो औँला छिराउँदिन, त्यो कोखा मेरो औँला छिराउँदिन, तबसम्म म विश्वास गर्दिनँ। साथी हो, तिमीहरूले भनेकै भरमा चाहिँ म विश्वास गर्दिनँ है। अनि त्यो ठाउँमा प्रभु येशू ख्रीष्ट आउनुभयो। कस्तो मिठो शब्द छ त्यो। यूहन्ना रचित सुसमाचारमा तपाईँले हेर्नुभयो भनेदेखि होइन, तब उहाँले थोमालाई भन्नुभयो, 20:27, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। आज तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा यही हो, शङ्का नगर, विश्वास गर। विश्वासद्वारा संसारलाई जित्नेछौ, विश्वासद्वारा असम्भवलाई सम्भवमा परिणत गर्न सक्नेछौ। विश्वास गर, विश्वास गर, विश्वास गर, शङ्का नगर। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, शङ्का नगर। जब हामी शङ्का गर्दछौँ, परमेश्वरको आश्चर्य कर्म हाम्रो जीवनमा हामीले महसुस गर्दैनौँ, हाम्रो जीवनबाट शक्तिशाली काम हुँदैन, हाम्रो जीवनमा आशिष रोक्ने काम नै शङ्का हो। अनि शङ्का हालिदिने काम चाहिँ शैतानले गर्छ। पास्टरहरूले त भन्छ, खोइ के हो के हो। आज धेरै युट्युबमा प्रचार गर्नेहरू आएछ, धेरै राम्रो पनि छ, अनि कतिजना झुटा शिक्षा छ। तपाईँले चाइनिज झुटा शिक्षा अहिले त्यो राम्रो राम्रो चाहिँ फेसबुकमा आउँछ नि, यस्तो गरेर प्रार्थना गर्दै गरेको, रुँदै गरेको चाइनिजहरू देख्नुहुन्छ नि, त याद गर्नुहोस्, त्यो सबै झुटा शिक्षाको, होसियार हुनुहोस् है। अनि जानेको छैन, अनि मिठो पद दियो भन, खुइक्की खुइ सेयर गरेको छ। आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा, कहाँ विश्वास गर्ने हो, कसप्रति विश्वास गर्ने हो? तपाईँ र मैले परमेश्वर प्रभु येशू ख्रीष्टप्रति विश्वास गर्ने हो, उहाँको वचनप्रति विश्वास गर्ने हो। उहाँले तपाईँ र मेरो जीवनमा दिनुहुने आशिषका कुराहरूप्रति हामी एकदमै विश्वास गर्नुपर्दछ। हामीले हाम्रो विश्वास डगमगाउन दिनु हुँदैन। चाहे कोरोना आओस्, अहिले सेकेन्ड वेभ गयो, युरोपमा फोर्थ वेभ आयो भन्दैछ, इन्डियामा थर्ड वेभ आयो भन्दैछ। थर्ड वेभ आओस् कि फोर्थ वेभ आओस् कि फाइभ वेभ आओस् कि जस्तो सुकै आओस्, हामी परमेश्वरमा विश्वास गर्ने हो नि। यी वेभहरू आउँछन् जान्छन्। परमेश्वरमा जब हामी विश्वाससहित जिउँदछौँ, परमेश्वरले तपाईँ र मेरो निम्ति ठुलो कुरा राख्नु भएको छ। अनि तपाईँ र म चाहिँ अविश्वासी पनि होइन, तपाईँ र म अल्प विश्वासी पनि होइन, तपाईँ र म चाहिँ पूर्ण विश्वासी हुनुपर्दछ। परमेश्वरको वचनप्रति, परमेश्वरले गर्नुभएको प्रतिज्ञाप्रति, परमेश्वरले गर्नुभएको आश्चर्य कामप्रति, परमेश्वरले दिन लाग्नुभएको हाम्रो जीवनमा आशिषप्रति हामी पूर्ण विश्वास गर्नुपर्दछ। जब हामी पूर्ण विश्वाससहित प्रार्थना गर्दछौँ, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ होइन, विश्वाससहित तिमीले प्रार्थना गर्यौ भने तिम्रो प्रार्थना सुनवाई हुनेछ। आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा, हनोक र एलिया जस्तै, नोआ जस्तै, नोआले त्यो कुरा उसले विचार पनि गरेको थिएन, तर परमेश्वरले जे जे कुरा बताउनु त्यो पुरा विश्वासमा उनले त्यो काम गरे। आफू पनि बाँचे, सारा वन्य पशु पन्छीहरू पनि बचाए र सारा मानव जातिहरूलाई फेरि सुरुवात गरे। तपाईँले हनोक र एलिया हेर्नुभयो भने पाउनुहुन्छ। हनोक पुरा परमेश्वरप्रति विश्वासमा हिँडे, होइन? उनी विश्वासमा परमेश्वरसँग हिँडिरहे र परमेश्वरले उसलाई जिउँदै स्वर्गमा लगिजानुभयो। एलिया हामी जस्तै मानिसहरू थिए, हामी जस्तै शरीरमा थिए, तर उनले परमेश्वरप्रति पूर्ण भरोसा गरे। परमेश्वरले एलियालाई पनि उठाइ लिएर जानुभयो। जब हामी पूर्ण विश्वास गर्दछौँ प्रियहरू, स्वर्ग खोलिन्छ, स्वर्ग खोलिन्छ। स्वर्गको सम्पत्ति तपाईँ र मेरो निम्ति परमेश्वरले दिनुहुन्छ। तपाईँ र म साधारण मानिस असाधारण काम, शक्तिशाली काम गर्न सक्छौँ। अनि त्यो कुरा चाहिँ जब हामी पूर्ण विश्वास गर्दछौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यूहन्ना रचित सुसमाचार 14:1 हेर्नु भने, म माथि पनि विश्वास गर। जसरी परमेश्वरलाई विश्वास गर्यो, म माथि विश्वास गर। म माथि विश्वास गर्ने कहिले मर्ने छैन। म माथि विश्वास गर्ने अन्धकारमा हिन्डुल गर्ने छैन। म माथि विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। म माथि विश्वास गर्ने अमरत्व प्राप्त गर्नेछ। म माथि विश्वास गर्ने आशिषित पुस्ताको रूपमा हुनेछ। अविश्वासी, अल्पविश्वासी, हठी पुस्ता होइन, तर आशिषित पुस्ता हुनेछ, प्रभुले भन्नुभयो। त्यसकारण आज तपाईँ र मैले याद गर्नुपर्ने, तपाईँ र म कुन प्रकारको विश्वासमा छौँ? हामी अविश्वासमा छौँ कि हामी अल्प विश्वासमा छौँ कि हामी पूर्ण विश्वासमा छौँ? आज तपाईँ र मैले आफआफैले परमेश्वर पवित्र आत्मामा रहेर हामीले समीक्षा गरौँ। तपाईँ कुन अवस्थामा रहनुभएको छ, म कुन अवस्थामा रहछु? यदि तपाईँ अल्प विश्वासमा हुनुहुन्छ भने प्रभुसँग पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु शङ्का मेरो जीवनबाट हटाइदिनुहोस्। म तपाईँको आश्चर्य कर्म, म तपाईँको शक्तिशाली काम मेरो जीवनमा महसुस गर्न म गर्दछु, गर्न चाहन्छु। तपाईँले प्रार्थना गर्नुहोस् र पूर्ण विश्वाससहित अघि बढ्नुहोस्। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। तपाईँ र मेरो पुस्ताबाट आशिष यस देशमा बगेर निस्कनेछ र हाम्रो देश, हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो समाज आशिषित हुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा यो घडी आउँदछौँ। तपाईँको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। विश्वासको तीन प्रकारको बारेमा, अविश्वास, अल्प विश्वास र पूर्ण विश्वास। अविश्वास गर्नेहरूलाई प्रभु तपाईँले आगो र गन्धकमा मिल्काउनुहुन्छ। अविश्वास गर्नेको परिणाम आगो र गन्धक हो। तपाईँले हामीलाई अविश्वासबाट बचाउनु भएको छ, धन्यवाद। तपाईँको चरणमा आइकन प्रभु हामी अल्प विश्वासी हुनबाट बचाउनुहोस्। शङ्का रहित भएर तपाईँको वचनमा अघि बढ्ने जीवन दिनुहोस्। र शैतानले हाम्रो जीवनमा कतिचोटि शङ्का उपशङ्काहरू हालिदिन्छ, ती सबै कुरा तपाईँको वचनद्वारा हटाइदिनुहोस् र हामीलाई पूर्ण विश्वासमा तपाईँले राख्नुहोस्। तपाईँको वचनमा लेखिएको छ, तपाईँले भन्नुभएको छ, यदि विश्वास गर्यौ भने यो डाँडालाई समुद्रमा खस भन्यो पनि त्यो हुनेछ। असम्भवलाई सम्भव बनाउनु हुने परमेश्वर यहोवा तपाईँ हुनुहुन्छ। अनि सम्भव असम्भवलाई सम्भव बनाउने हाम्रो विश्वास हो। हाम्रो विश्वासद्वारा तपाईँले हामीलाई विजय जीवन दिनुहुन्छ, आशिषित जीवन दिनुहुन्छ। धन्यवाद यी सबै कुराको लागि। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन।